वास्तवमै पर्यटन क्षेत्रको प्रशस्तै सम्भावना छ पनि भन्छौँ, तर उपयोग गर्न सकिरहेका छैनौँ हामीले।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
एकदमै झिनो मात्रै योगदान छ देशको स्वरोजगारीमा अथवा जिडिपीमा, एकदमै न्यूनतम योगदान मात्रै छ। त्यसैले अब हामीले भन्ने कथाहरू भनी मात्रै रहने हो, दोहोऱ्याइ मात्रै रहने हो भने पुराण वाचन जस्तो पर्यटन क्षेत्रबाट हामी निकै माथि पुग्न सक्छौँ। पटक पटक पुनरावृत्तिको यसको अर्थ छैन। यसका लागि हामीले परिणाम ल्याउनुपर्छ। हाम्रा सबै निकायहरू यहाँ हुनुहुन्छ, निकायहरू समन्वयात्मक ढङ्गले काम गर्नुहोस्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, यो मन्त्रालय कतिपय देशमा तीनवटा मन्त्रालय छन्। यो सबै तिनै क्षेत्र समेटिएको, तिनै स्तम्भ समेटिएको देश त कमै मात्रै होला, यो कम्बिनेसन भएको देश कमै मात्र होला। भारतमा जाँदा नागरिक उड्डयन मन्त्रालय बेग्लै छ, संस्कृति र पर्यटन मन्त्रालय बेग्लै छ। थुप्रै देशहरू, अरू देशका पनि हामीले मन्त्रीहरूसँग सम्पर्क हुँदाखेरि छैन। अनि यो कम्बिनेसन किन हो त? मलाई त्यस्तो लागेको थियो। कम्बिनेसन ठिक हो भन्ने लाग्छ मलाई। कतिपय यहाँ हाम्रा पदाधिकारीहरूले यो होइन कि कम्बिनेसन मन्त्रीले यसरी व्याख्या गरे पनि कम्बिनेसन हुन नपर्ने हो कि पनि भन्ने गर्नुहुन्छ, तर म यो कम्बिनेसन ठिक देख्छु। किनकि संस्कृति, विविधतापूर्ण संस्कृतिले हामी ओतप्रोत छौँ। हामीसँग यति धेरै संस्कृति छन्, भाषा आयोगको उपस्थिति छैन, भाषा आयोग पनि हाम्रो मन्त्रालयसँग सम्बन्धित आयोगको रूपमा छ। 131वटा त भाषा पुगेका छन् यस वर्ष मात्रै। भाषाले बोकेका, अलग अलग भाषाले बोकेका अलग अलग प्रकारका ज्ञानहरू छन्, भाषाले बोकेका अलग अलग प्रकारका सिपहरू छन्। त्यस्तै जाति त्यति नै सङ्ख्यामा छन्, त्यो लगभग त्यति नै सङ्ख्यामा छन्। हाम्रो भूगोल विविधतापूर्ण भूगोल, त्यस्तै प्रकारका कारणले हाम्रो विविधतापूर्ण संस्कृति, म संक्षिप्तमै जोडौँ, विविधतापूर्ण प्रकृति मैले भनिरहनु पर्दैन, 101 विज्ञहरू हुनुहुन्छ नेपालको प्रकृतिको बारेमा जानकार। अनि संस्कृति र प्रकृति, यो संस्कृति र प्रकृतिलाई देशभित्र आन्तरिक रूपमा चलायमान बनाउने, देश बाहिरका मान्छेहरूलाई देशभित्र भित्र्याउने सबैभन्दा सजिलो र छोटो माध्यम, फास्ट ट्र्याक भनेको नागरिक उड्डयन नै हो। जति हाम्रो आकाश सुरक्षित छ भन्ने मेसेज दुनियाँभर हामीले दिन सक्यौँ, जति हाम्रो आकाश चलायमान छ, गतिशील छ, सर्वसुलभ छ, आकाशको सेवा हामी सर्वसुलभ ढङ्गले प्राप्त गर्न सक्छौँ भन्ने कुराको सन्देश दिन सक्यौँ, सन्देश मात्रै होइन त्यसको आधार खडा गर्न सक्यौँ भने हाम्रो विविधतापूर्ण संस्कृति, हाम्रो विविधतापूर्ण प्रकृति, विविधतापूर्ण र विविध संस्कृति र प्रकृतिलाई अवलोकन गर्ने, त्यसबाट लाभान्वित हुने, अघि माननीय राज्यमन्त्रीले भने जस्तो लाभान्वित हुने मानिसहरू चाहिँ देशभित्र पनि चलायमान हुन्छन्, देश बाहिरबाट पनि आउँछन्। छोटो समयमा मालिकार्जुनको मान्छे अथवा बडी मालिकाको मान्छे पाथिभरामा जाने सबभन्दा छोटो माध्यम के? सबभन्दा छोटो माध्यम त नागरिक उड्डयनकै माध्यम हो। त्यो माध्यम अथवा चाहिँ अमेरिका, युरोप जहाँबाट आउने मान्छे पनि म 15 दिन मात्रै नेपाललाई दिन्छु, तर म नेपाल मेची महाकाली, हिमाल पहाड तराई यसको विविधता हेर्छु, यसको प्राकृतिक विविधता हेर्छु, यसको सांस्कृतिक विविधता हेर्छु भन्ने ढङ्गले आउने माध्यम भनेको त्यही नै हो। त्यसैले संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालय यसको कम्बिनेसन एक।